दैनिक आत्मिक कार्यक्रम स्पार्क my faith.
आत्माद्वारा हिँड्नुहोस्। जयमसी तथा नमस्कार। कार्यक्रम स्पार्क my फेथको अङ्क 57 मा यहाँहरूलाई स्वागत छ। तपाईँको भविष्य तपाईँले विगतमा के गर्नुभयो वा गर्नु भएन भन्ने कुरामा निर्भर गर्दैन। तपाईँको भविष्य तपाईँले अहिले आफ्नो जीवनमा के गर्ने निर्णय गर्नुहुन्छ भन्ने कुराले निर्धारण गर्नेछ। परम्परागत इसाई धर्मले सिकाउँछ कि परमेश्वरले केवल शारीरिक धार्मिक कार्य गर्नेहरूलाई मात्र आशिष दिनुहुन्छ र परमेश्वरले पाप गर्नेहरूलाई दण्ड दिनुहुन्छ। तर सत्य यो हो कि परमेश्वरले हामी सबैलाई निशर्त प्रेम गर्नुहुन्छ र उहाँको प्रेम कमाउन तपाईँले वा मैले केही गर्नु पर्दैन। हामीले केवल यो स्वीकार गर्नुपर्छ कि हाम्रा मसीह येशू ख्रीष्टले हाम्रो सबै विगतका पापहरूको मूल्य चुकाउनुभयो र उहाँ मार्फत हामीलाई एउटा विशेष उपहार दिइएको छ, जसले हामीलाई हाम्रो पिता परमेश्वरसँग घनिष्ठ सम्बन्ध राख्न अनुमति दिँदछ। यूहन्नाको पुस्तक 4 अध्यायको 7 र 9 पदमा यसरी लेखिएको छ, एउटी सामरी स्त्री पानी भर्न त्यहाँ आइन्। येशूले त्यसलाई भन्नुभयो, मलाई पानी पिउन देऊ। 9 पद। तब सामरी स्त्रीले उहाँलाई भने, तपाईँ यहुदी भएर म सामरी स्त्रीको हातबाट कसरी पानी पिउनुहुन्छ? यहुदीहरूले सामरीहरूसँग केही सम्बन्ध राख्दैनन्। परमेश्वरको हृदयमा हरेक व्यक्ति प्रिय छन्। उहाँले कुनै पनि मनपर्ने कुरा छान्नुहुन्न। उहाँको उपस्थिति खोज्ने जो कोहीलाई पनि उहाँले आफ्नो प्रेमिलो हात फैलाउनुहुन्छ। यूहन्नाको पुस्तक 4 अध्यायको 14 पदमा यसरी लेखिएको छ, तर जस जसले मैले दिने पानी पिउँछन् त्यो कहिले तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। येशूले यसो भन्नुभयो, म यो पानी हप्तामा एक पटक मण्डली जाने र आफ्नो जीवनमा कहिले नराम्रो पाप नगर्ने मानिसहरूलाई दिनेछु। उहाँले यो पानी खोज्ने सबैलाई दिनुहुन्छ भन्नुभयो। पवित्र क्रिस्चियन जीवनको कुञ्जी भनेको क्रूसको क्रुसमा मृत्यु र मृत्युबाट उहाँको पुनरुत्थान मार्फत परमेश्वरले हामीलाई दिनुभएको धार्मिकताको दावी गर्नु हो। यूहन्नाको पुस्तक 4 अध्यायको 17 देखि 18 पदमा यसरी लेखिएको छ, त्यस स्त्रीले भने, मेरो पति छैन। येशूले तिनलाई भन्नुभयो, तिम्रो पति छैन भने तिमी ठिकै भन्यौ, किनभने तिम्रा 5 जना पति भइसकेका छन् र जो अहिले तिमीसँग छ त्यो तिम्रो पति होइन। तिमीले यो साँचो भनेकी हौ। येशूलाई यस महिलाका विगतका पापहरूको बारेमा सबै कुरा थाहा थियो, तर उनको पापले उनलाई त्यो जिउँदो पानी पिउनबाट रोकेन। यूहन्नाको पुस्तक 4 अध्यायको 24 पदमा यसरी लेखिएको छ, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। प्रिय हो, येशू परमेश्वरको आराधना गर्ने एउटा नयाँ तरिका सुरु गर्न आउनुभयो। एउटा यस्तो तरिका जुन केवल मण्डली भवनमा मात्र सीमित छैन, एउटा त्यस्तो तरिका जसको जग आत्मामा छ। धर्मले यस महिलालाई भविष्यको आशा नभएको पापीको रूपमा दोषी ठहराउने थियो, तर परमेश्वरले उनलाई आफ्नो पापमाथि विजय प्राप्त गर्ने सक्षम बनाउनुभयो, जहाँ उनी शक्तिशाली सेवा गर्न उठिन्, जसले धेरै मानिसहरूको जीवनलाई असर पार्यो। प्रिय हो, विगतमा तपाईँले गरेका खराब छनौटहरूको आधारमा शैतानलाई तपाईँलाई दोषी ठहर्याउन नदिनुहोस्, तर तपाईँभित्र भएको परमेश्वरको आत्माद्वारा हिँड्न आज नै संकल्प गर्नुहोस्। ख्रीष्टमा तपाईँ नयाँ सृष्टि प्रकट गर्ने छनौट गर्नुहोस्। आजको वचन सुनाइद्वारा परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। जय मसीह।
प्रिय श्रोता, प्रभावशाली बाइबल शिक्षक तथा आत्मिक मार्गदर्शक शौन भिक्टरद्वारा लिखित सन्देश हाम्रो आफ्नै नेपाली भाषामा सुन्नुभयो। रेडियो कार्यक्रम स्पार्क my faith, मेरो विश्वासमा चमक ल्याउनुहोस्। कार्यक्रमका बारेमा तपाईँको कुनै प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि फोन नम्बर 01 66 19 460, 01 66 19 460मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, कार्यक्रम सुन्नुभएकोमा तपाईलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।